सबैजनालाई नमस्कार। म प्रवीण शर्मा तपाईँहरूमाझ आज यो भिडियो लिएर उपस्थित भइराखेको छु। विशेष यो कुरा सायद सारा सिक्किमलाई धेरै अगाडिदेखि अवगत भइराखेको कुरा हो। हाम्रो सिक्किममा अहिले हेऱ्यौँ भने धेरै राजनीतिक जुन चाहिँ हिंसाहरू छ सिक्किमे समाजमा, यो सिक्किमको राजनीतिमा, यो सिक्किमको परिवेशमा राजनीतिक घटनाहरू घटिराखेको छ। त्यो तपाईँ हामी सबैजनालाई, सिक्किमको सबैजनालाई अवगत भएको कुरा हो। र हामी कोही पनि है सिक्किमवासीहरू, तपाईँको सचेत युवाहरू होइन, सिक्किमको आम नागरिकहरू कोही पनि तपाईँको जनसाधारणहरू चाहिँ यस्तो खालको राजनीतिक हिंसा सिक्किममा होस्, हाम्रै मान्छेको टाउको फुटोस्, हाम्रै मान्छेको खुट्टा भाँच्योस् है, हाम्रो मान्छेको तपाईँको ढाड भाँच्योस् भन्ने हामी कोही पनि चाहँदैनौँ। हामी सबैजना चाहन्छौँ यहाँको जुन चाहिँ सिक्किमको माहौल छ है, हाम्रो समाज छ, यो शान्तिपूर्ण एउटा माहौल होस्, सबैजनाले तपाईँको एउटा खुलेर सास फेर्न पाओस् यो भन्ने तपाईँ हामी सबैजनाको विचार हो। तर अहिले यो सिक्किममा यस्तो खालको माहौल छैन। तपाईँ हामीलाई याद छ, आजभन्दा केही दिन अगाडि एकजना ड्राइभर आनन्द राईमाथि पनि हमला भएको थियो है। आज पनि हामीले सुन्यौँ एकजना युवा आशिष राईमाथि तपाईँको घरमै गएर प्राणघातक हमला तपाईँको भएको सामाजिक सञ्जाल माध्यमबाट तपाईँ हामीले जान्न पायौँ है। र यस्तो घटना मैले भनिहालेँ, यो आज भोलि अथवा यो एक महिनाको अन्तरालमा मात्र होइन है, धेरै समय अगाडिदेखि नै यो घटनाहरू घटिराखेको हो। जस्तो पहिला हेरौँ है, अब अहिले राजनीतिक जुन चाहिँ यो तपाईँको हिंसाहरू त फैलिराखेको छ। आजभन्दा अगाडि जुन चाहिँ घटेको घटनाहरू छ, राजनीतिक घटनाहरू छ, यो घटनाहरूमा तपाईँको जुन चाहिँ भिक्टिमहरू छ, भिक्टिमहरूले तपाईँको अहिलेसम्म न्याय पाउन सकिराखेको छैन। तपाईँ हामीलाई याद छ है, चुनावको समयमा फर्मर मिनिस्टर है, स्पिकर तपाईँको केएन राईमाथि जुन चाहिँ प्राणघातक हमला गरिएको थियो मल्लीमा, तपाईँको खुलेआम यो साबुतहरू पेश गर्दाखेरि अहिलेसम्म तपाईँको त्यो दोषीलाई कारबाही हुन सकेको छैन। तपाईँ हामीलाई याद छ जस्तो सिङताम काण्ड, केशव सापकोटामाथि सँगसँगै जति पनि त्यहाँनिर आफ्नो सिक्किमको अधिकार होइन, सिक्किमको अस्तित्वको लागि लड्ने मान्छेहरूमाथि जुन चाहिँ प्राणघातक हमला गरियो है, खुलेआम तपाईँको पुलिसको अगाडि जुन चाहिँ खुकुरीले प्रहार गरिएको थियो, त्यसरी नै तपाईँको डन्ठाहरूले प्रहार गरिएको थियो। आज त्यो जुन चाहिँ भिक्टिमहरू छन् है, भिक्टिमहरूले न्याय पाउन सकेको छैन र दोषीको अहिलेसम्म पनि पक्राउ हुन सकेको छैन। र म यहाँबाट अब तपाईँ हामी सिक्किमीहरू चाहिँ के पुष्टि हुन्छौँ जस्तो मलाई लाग्छ भने चाहिँ यस्तो वातावरणमा है, जहाँ हेऱ्यो त्यहीँ अब सिक्किमको अहिले के छ माहौल लथालिङ्गै छ। यो लथालिङ्गै माहौल देख्दाखेरि एउटा सोच्ने युवा है, एउटा पढे लेखेको युवा, एउटा राम्रो भोलिको समाज होस्, राम्रो सिक्किम होस् भन्ने युवाहरू तपाईँको चुप्पो लागेर बस्न सक्दैन। चुप्पो लागेर बस्न सक्दैन र नै युवाहरूले जुन चाहिँ आफ्नो आवाज छ होइन, आफ्नोमा भएको विचारहरू छ, आफूलाई मन नपरेको कुराहरू छ, यो विभिन्न माध्यमहरूबाट तपाईँको जनताको अगाडि अथवा राज्यको अगाडि ल्याउने प्रयास गरिराखेको छ। आज यो प्रयास गर्दाखेरि चाहिँ के सिक्किममा कस्तो माहौल भयो भन्दाखेरि चाहिँ उनीहरूमाथि घरमै गएर प्राणघातक हमला गर्ने, मैले भनिहालेँ विपक्षी पार्टीहरूको नेताहरूलाई, सँगसँगै सामान्य कार्यकर्ताहरूलाई है, तपाईँको सामाजिक अधिवक्ताहरूलाई तपाईँको पूर्ण रूपमा घरमा गएर गाडी फुटाइदिने, घरको ऐना फुटाइदिने है, गाडी जलाइदिने, यो खालको जुन चाहिँ माहौल सिक्किममा एउटा विकास भएर गएको छ, फैलिएर गएको छ, यसलाई म पूर्ण रूपमा खण्डन गर्न चाहन्छु। र यो खालको माहौलले चाहिँ भोलि सिक्किमलाई कुनै पनि राम्रो दिशामा लानेवाला छैन। अन्त अर्को कुरा है, अघि मैले भनिहालेँ, यो सबै कुरालाई तपाईँको जाँच पडताल अथवा इन्भेस्टिगेसन गरेर अपराधीलाई तपाईँको सजाय दिने प्रक्रिया चाहिँ कसले गर्नुपर्ने हो भन्दाखेरि पुलिस प्रशासनले गर्नुपर्ने हो नि त। आज सिङताममा भएको काण्ड होइन, आज केएन राईमाथि भएको काण्ड, भर्खरै मात्रामा घटेको काण्ड, योभन्दा अगाडि जुन चाहिँ सिक्किमको धेरै युवाहरूमाथि तपाईँको पूर्ण रूपमा घरमा गएर हमला भएको थियो है, उनीहरूमाथि प्राणघातक हमला भएको कुराहरू तपाईँ हामीले सबैजनालाई थाहा छ नि त। यो हुँदा हुँदै पनि आज सिक्किम पुलिसले यसको किन प्रपर छानबिन गरेर तपाईँको दोषीलाई कारबाही गर्न सकिराखेको छैन? यहाँबाट पुष्टि हुन्छौँ कि उहाँहरूलाई पनि है कसैको आदेशमा उहाँहरूले काम गरिराखेको छ। आज म के भन्न चाहन्छु भन्दाखेरि जसले हेर्नुहोस्, प्रजातन्त्रमा हामी छौँ, प्रजातान्त्रिक प्रणालीमा हामी छौँ। यो चाहिँ प्रजातान्त्रिक प्रणाली छौँ र नै पक्ष र विपक्ष छ, म जहिले भन्ने गर्छु होइन। प्रजातान्त्रिक प्रणाली थिएन भने त यहाँनिर एकजना मान्छेले आफूलाई घोषित गर्दा भइहाल्थ्यो कि म चाहिँ यहाँको राजा हो, मेरो विकल्प छैन र यहाँनिर चुनाव हुँदैन, जनताले मन पराए पनि मन नपराए पनि मलाई तपाईँको यहाँको अब हेड अफ the state मान्नुपर्छ भनेर घोषित गर्दा हुन्थ्यो होइन। तर यो त प्रजातान्त्रिक प्रणाली हो नि त। अब हामी याद छ होइन, 50 इयर्सको स्टेटहुड डे हामी मनाउन गइराखेको छौँ, आइहालेको छ। तर अर्कोपट्टि हेऱ्यो भने तपाईँको त्यही डेमोक्रेटिक इन्डियाको लार्जेस्ट डेमोक्रेटिक कन्ट्री भनेर इन्डियालाई चिन्छौँ है, त्यसको तपाईँको 22nd state सिक्किमको अवस्था कसैले केही भनिराख्दाखेरि है, विशेष गरेर अपोजिसनहरूले, तपाईँको सिभिल सोसाइटीले, भोइस अफ डिसेन्टहरूले, एउटा इन्डिपेन्डेन्ट व्यक्तिहरूले है, युवाहरूले, सचेत तपाईँको नागरिकहरूले केही बोलिसक्दाखेरि उनीहरूमाथि हमला भइराखेको छ, शारीरिक रूपमा हमला भइराखेको छ, मानसिक रूपमा भइराखेको छ है, एडमिनिस्ट्रेटिभ लेभलबाट उहाँहरूलाई तपाईँको पूर्ण रूपमा दबाउने चेष्टा गरिराखेको छ। यो माहौल एकदमै सिक्किममा ठिक छैन। र म सरकारलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ न्याय दिने भनेको चाहिँ सरकार हो होइन। अब सरकारले चाहिँ अपराधीहरूलाई तपाईँको पुलिसलाई कडाभन्दा कडा निर्देश दिएर चाहिँ मुख्यमन्त्री महोदयले पनि है, उहाँ आफै हुनुहुन्छ तपाईँको होम मिनिस्टर होइन, होम मिनिस्टरले चाहिँ तपाईँको अर्डर दिनुपर्ने हो। आज यस्तो घटनाको तपाईँको पूर्ण रूपमा छानबिन हुनुपर्ने हो। आज सरकार, यो सरकार भनेको सधैँभरि बसिरहँदैन होइन। कुनै समयमा तपाईँको सिक्किममा अहिलेसम्ममा धेरै मुख्यमन्त्री राजनीतिक पार्टीहरू फेरियो, भोलि यो सरकार पनि जान्छ। यो एउटा नियम हो क्या, प्रकृतिको नियम हो। जनताले चाह्यो भने तपाईँको जस्तै शक्तिशाली मान्छेहरू पनि तपाईँको सत्तामा रहँदैन, जति नै ठुलो तपाईँको घमण्ड भए पनि रहनेवाला छैन। खुन्खार नेताहरू पनि इतिहासमा रहेको छैन, तपाईँको वर्तमानमा पनि रहँदैन र भविष्यमा पनि त्यो रहनेवाला छैन। र म सरकारलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ सरकारले दोषीलाई तपाईँको कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने तपाईँको एडभाइस चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टलाई दिनुपर्छ। आज पुलिस डिपार्टमेन्टको लाचारीपनले गर्दाखेरि चाहिँ आज युवाहरू तपाईँको उकुस मुकुस भएर बसिराखेको छ। केही बोलिसक्दा तपाईँको कुटाइ खान्छ है, केही गरिसक्दा भिक्टिमाइज हुन्छ, कामबाट निकालिदिन्छ, तपाईँको मानसिक रूपमा तपाईँको टर्चर गरेर राख्ने खालको यो जुन चाहिँ माहौल सिक्किममा विकास भइराखेको छ। र म गोले साहबलाई है, मुख्यमन्त्री महोदयलाई पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँले पनि सायद तपाईँले जहिले भन्नुहुन्थ्यो होइन, हामी जस्तो युवाहरू तपाईँको सयौँ युवाहरूले नै गर्दाखेरि सरकार परिवर्तन भएको, आज तपाईँहरूको केही कार्यकर्ता र तपाईँहरूको केही नेताले, शीर्ष नेताले गर्दा मात्रै सरकार परिवर्तन भएको होइन। 19मा सिक्किमको हरेक नागरिकहरूले, हरेक युवाहरूले होइन, हरेक बुद्धिजीवीहरूले, हरेक कृषकहरूले, हरेक कर्मचारीहरूले है, विभिन्न क्षेत्रमा काम गर्ने तपाईँको मानिसहरूले नै चाहिँ तपाईँको भोट हालेर तपाईँहरूलाई सत्तामा ल्याएको। आज यस्तो दिन देख्न लागि होइन श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू मुख्यमन्त्री महोदय, यस्तो दिन देख्न लागि होइन। तपाईँले त विधानसभाभित्र क्यान्डल बालेर खोजेको प्रजातन्त्र चाहिँ आज यहीँसम्म मात्र सीमित हुने हो मुख्यमन्त्री महोदय। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, मैले भनिहालेँ किनभने हेड अफ the state तपाईँ हो, सिक्किम एउटा सानो ठाउँ छ, तपाईँले डिजिपीलाई तपाईँको एउटा स्ट्रङ गाइडलाइन्स किन दिन सक्नु हुँदैन? यस्तो घटना हुने जति पनि पास्टमा भएर आएको छ निकाल्नुहोस् न तपाईँहरू। भूतपूर्व समयमा पनि, सरकारको समयमा पनि जुन जुन राजनीतिक ठुल्ठुलो घटनाहरू भएको छ, आज तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँले के भन्नुहुन्थ्यो जब विपक्षमा हुँदाखेरि भोलि हामी सत्तामा आएको दिन चाहिँ तपाईँको नन्दलाल जुन चाहिँ शिवकोटी छ उसले न्याय पाउँछ भनेको थियो तपाईँले। त्यो कुरा हामीले बिर्सेको छैनौँ तपाईँको भाषणमा, किनभने हामी गएको, हामीले गएर सुनेको, हामी यस्तो हजार युवाहरू गएर सुनेको होइन। तपाईँको जुन चाहिँ एनके गुरुङको जुन चाहिँ हत्या भएको थियो, त्यो हत्यारालाई हामी पक्राउ गर्छौँ र परिवारलाई न्याय दिन्छौँ है भनेर तपाईँहरूले भाषण गरेको। त्यस्तो विभिन्न राजनीतिक जुन चाहिँ हिंसा घटनाहरू घटेको थियो भूतपूर्व सरकारको समयमा, तपाईँहरूले त हामी सरकारमा आएपछि न्याय दिन्छौँ भनेर सरकारमा आएको हो नि त। आज तपाईँहरू सरकारमा आइसकिसकेपछि चाहिँ त्योभन्दा तीव्र रूपमा तपाईँहरूले चाहिँ राजनीतिक हिंसा गरिरहनु भएको छ, राजनीतिक घटना तीव्र रूपमा बढेर गइराखेको छ। यसले भोलि हाम्रो छोराछोरीलाई के सिकाउँछ? भोलि आउने विपक्षी पार्टीहरू जो तपाईँको सरकार गठन गर्छु भनेर सङ्घर्ष गरिराखेको छ अथवा नयाँ तपाईँको राजनीतिक सङ्गठनहरू बनिनेवाला छ, भोलि उहाँहरूले के प्रेरणा लिन्छ? तपाईँ आफै भन्नुहोस् त। भोलि उहाँहरूले पनि आज जसको टाउको फुटेको छ भोलि त तपाईँको उसले पनि कसैको टाउको फुटाउँछ नि त। जसको हात आज भाँचिएको छ है, जसले खुकुरीले प्राणघातक हमला गरेको छ, त्यो मान्छेहरूले चाहिँ भोलि तपाईँहरूलाई पनि छोड्नेवाला छैन। यो कुरा तपाईँहरूले चाहिँ स्पष्ट रूपमा तपाईँहरूले पनि बुझ्न जरुरी छ। अनि अर्को कुरा, आज है डिजिपी हामीलाई याद छ होइन, एउटा काम गर्छ होला उहाँले भनेर सबैजनाले सोचेको अक्षय सचदेव आज उहाँ पूर्ण रूपमा प्यारालाइज भएको देखिराखेको छौँ है, उहाँ पूर्ण रूपमा आज फेलियर भएको देखिराखेको छौँ। यस्तो दिनदाडै घटना हुँदाखेरि घरमा गएर हमला गर्दाखेरि होइन, तपाईँको मान्छेको अगाडि हमला गर्दाखेरि पनि आज उहाँले चाहिँ अपराधीलाई पक्रिन सकेको छैन।
र जुन चाहिँ भिक्टिम छ, भिक्टिमलाई र भिक्टिमको परिवारलाई न्याय दिन सकेको छैन। र म युवाहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने है, युवाहरू हो तपाईँहरू भनेको चाहिँ, तपाईँहरूको उमेर भनेको होइन, तपाईँहरूको समय भनेको चाहिँ आज हाम्रै युवाहरूको टाउको फुटाउने समय होइन। तपाईँहरूको हातमा चाहिँ रोजगार सरकारले थमाइदिनुपर्छ। तपाईँहरूको दिमागमा चाहिँ भोलि सिक्किमलाई एउटा राम्रो सिक्किम बनाउने होइन, विकसित सिक्किम बनाउने र सिक्किमलाई विश्वमा चिनाउने तपाईँको मानसिक विकास सरकारले गराउनुपर्छ। आजको सरकारले चाहिँ तपाईँको मानसिक विकास यस्तो प्रकारको गराइराखेको छ कि तपाईँहरूलाई चाहिँ भट्टुगिरी गराउने, गुन्डागर्दी गराउने, हाम्रो युवाहरूको टाउको फुटाउने होइन, हाम्रै युवाहरूलाई काट्ने तपाईँको यो खालको मानसिक विकास गराइराखेको छ। म युवाहरूलाई के आह्वान, यदि यो घटना गराउने सबै सिक्किमकै युवाहरू हुनुहुन्छ, अब सिक्किमदेखि बाहिरको हो भने त अब हाम्रो त केही उपाय लागेन। सरकारले जबसम्म यसमा तपाईँको पूर्ण छानबिन गर्दैन होइन, यसमा सरकारले निगरानी गरेन भने त हामी युवाहरूको मात्र केही लाग्दैन। र विशेष सिक्किमको युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने चाहिँ, यदि आज तपाईँहरूले कसैको टाउको फुटाउनु हुँदैछ भने चाहिँ भोलि तपाईँको छोराछोरीलाई पनि यो राम्रो सङ्केत जाँदैन, तपाईँको परिवारमा पनि यो राम्रो सङ्केत जाँदैन। र भोलि अर्को पार्टीले चाहिँ है, अरू युवाहरूले चाहिँ आज यस्तो हो नि, आज तपाईँहरूले फुटाउनु हुँदैछ भने भोलि तपाईँहरूको टाउको पनि कसै न कसैले फुटाउँछ। यसको लागि तपाईँहरू आफै पनि आफ्नो लागि अब जिम्मेवारी भएर बस्दा हुन्छ। म यो तपाईँहरूलाई भन्न चाहन्छु, फुटाउँछै फुटाउँछ नि त। आज मैले भनिहालेँ, तपाईँले जस्तो सिकाउनु हुँदैछ भोलि त अरूले त्यही कुरा सिक्ने हो नि त। सरकारले जस्तो कुरा सिकाउँदैछ, व्यवस्थाले जस्तो कुरा सिकाउँदैछ, आजको युवा तपाईँ हामीले भोलिको दिनको भाइ बहिनी छोराछोरीलाई जस्तो कुरा सिकाउँदैछौँ उहाँहरूले त्यस्तै कुरा सिकेर जान्छ। र भोलिको दिनमा तपाईँको नेताले कुटाइ खानेवाला छैन। मुख्यमन्त्री महोदयलाई त तपाईँको सरकार परिवर्तन हुँदा पनि वर्तमान मुख्यमन्त्री महोदयले कुटाइ खानेवाला छैन। आज वर्तमान समयमा जो जो मन्त्रीहरू छ, ठुल्ठुलो पोस्टमा काम गरेको छ, जो अरबपतिहरू तपाईँको मान्छेहरू छ है, जसले हजार करोड 2-3 हजार करोडको काम गरिराखेको छ, आज उहाँहरूले भोलि सरकार परिवर्तन हुँदाखेरि कुटाइ खाँदैन। युवाहरू भोलि कुटाइ खाने, भोलि भिक्टिमाइज हुने भनेको चाहिँ तपाईँहरू नै हुन्छ। जसरी भूतपूर्व समयमा पनि हामीले त्यो देखेर आएको छौँ है। म फेरि पनि अन्तमा सरकारलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो खालको घटना सिक्किममा एकदमै नघटोस् है। सरकारले पूर्ण रूपमा यसको छानबिन गरोस्, दोषीलाई तपाईँको पूर्ण रूपमा कारबाही गरोस्। कारबाही त सरकारसँग हामी सबैको भरोसा उडिसकेको छ। हेर्नुहोस् है, आज हामीले न्याय पाउँछौँ भनेर हाम्रो भरोसा उडिसकेको छ। किन भन्दाखेरि सरकारले, मैले भनिहालेँ नि, सरकारले चाहिँ तपाईँको निर्दोष मान्छेलाई न्याय दिनु नसकेको कारणले गर्दाखेरि हाम्रो भरोसा उडेको। र मुख्यमन्त्री महोदयलाई म फेरि आह्वान गर्न चाहन्छु, तपाईँले विधानसभाभित्र क्यान्डल बालेर हराएको, एसडिएफको समयमा हराएको प्रजातन्त्र खोजेको है, तपाईँले कालो पट्टी बामेर चाहिँ म सिक्किमको लागि लड्छु, सिक्किमको लागि मरिमेट्छु, सिक्किमको भविष्य बनाउँछु र सिक्किम बनाउँछु, यहाँको व्यवस्था ठिक पार्छु, न्याय यो जुन चाहिँ कानुन न्याय प्रणाली छ यसलाई सही बनाउँछु भनेको जुन चाहिँ कुराहरू छ है, यो कुराहरू चाहिँ काहीँ न काहीँ आज मलाई फेल भएको महसुस भइराखेको छ। तपाईँले आफूले गरेको कुराहरू, गर्छु भनेको कुराहरूलाई पनि फेरि आफै एकखेप आभास गर्नुहोस्, महसुस गर्नुहोस् र सिक्किममा जुन चाहिँ शान्ति श्रृङ्खला छ है, यसलाई फेरि कायम तपाईँले गराउनुहोस् भन्दै यो जुन चाहिँ राजनैतिक घटना घटिराखेको छ यसलाई अन्त्यमा पनि म पूर्ण रूपमा खण्डन गर्दै सिक्किमको हरेक युवाहरूलाई के आह्वान गर्न चाहन्छु, बुद्धिजीवीलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि यस्तो घटनाको तपाईँहरू पूर्ण रूपमा निन्दा गर्नुहोस्, खण्डन गर्नुहोस्। आज तपाईँ बोल्नु भएन, तपाईँले आफ्नो विचार प्रस्तुत गर्नु भएन, तपाईँ अन्याय र अत्याचारमा तपाईँ दासत्वलाई स्वीकार गरेर, मानसिक दासत्वलाई स्वीकार गरेर बस्नुभयो भने चाहिँ भोलि तपाईँहरूको छोराछोरी, तपाईँहरूको भाइ बहिनी र सिक्किमको अरू युवाहरूको भविष्य बर्बाद छ। र यो बर्बाद जुन चाहिँ स्थितिबाट सिक्किमलाई तपाईँहरू सबै हामी मिलेर, पक्ष विपक्षको नै मिलेर, युवाहरू मिलेर चाहिँ अगाडि बढाउनुपर्छ सिक्किमलाई भन्ने आह्वान गर्दै मेरो भिडियो यही अन्त गर्न चाहन्छु। धन्यवाद।